कथावाचिका राधिका दासको उजुरीमा देविका केसी पक्राउ। अध्यागमनको हिरासतबाट चिनिया छुटाइदिने भन्दै ठगी गर्ने सशस्त्रका पूर्व एसएसपी सहित 3 जना पक्राउ। बाबुले चक्कु प्रहार गर्दा 21 वर्षीय छोराको मृत्यु। सुदूरपश्चिम विश्वविद्यालयमा डिनको गाडी चोर्ने आरोपी काठमाडौँबाट पक्राउ। तेह्रथुममा खुकुरी प्रहार गरी महिलाको हत्या। आयुर्वेदिक सिल्भर वार्म थेरापी तेलको डुप्लिकेट उत्पादन बेचेको आरोपमा 5 जना पक्राउ। गोली चलाएर 6 जना लागु औषध कारोबारीहरू पक्राउ। हिट एन्ड रन घटनाका फरार चालक गाडीसहित पक्राउ। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल साउन 8 गते शुक्रबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। प्रहरीले अभियन्ता देविका केसीलाई पक्राउ गरेको छ। केसीलाई बिहिबार पक्राउ गरिएको साइबर ब्युरोका एसपी दिलीप गिरीले बताएका छन्। ब्युरोले उनी विरुद्ध विद्युतीय कसुर सम्बन्धी मुद्दामा म्याद लिएर अनुसन्धान थालेको छ। आफूलाई धर्मभित्रको गलत प्रवृत्तिको भण्डाफोर गर्ने अभियन्ताको रूपमा चिनाउने वेदिका पछिल्लो समय चर्चामा उनी विरुद्ध कथावाचिका राधिका दासीले उजुरी गरेको बताइएको छ। अध्यागमन विभागको हिरासतमा थुनामा रहेका चिनिया नागरिकहरूलाई छुटाइदिन्छौँ भनेर पूर्व एसएसपी सहितको समूहले ठगी गरेको भेटिएको छ। असार 12मा ललितपुरको सानेपाबाट पक्राउ परेर विभागको हिरासतमा थुनामा रहेका 9 जना चिनिया नागरिकलाई छुटाउने आश्वासन दिएर आरोपीहरूले रकम असुल गरेका हुन्। ठगीमा संलग्न आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको कटारी घर भएर ललितपुर बस्ने 38 वर्षीय विक्रमबहादुर थापा, पश्चिम नवलपरासी घर भएर ललितपुर बस्ने 59 वर्षीय गोपाल कुमार गुरुङ र सर्लाही घर भएर काठमाडौँ बस्ने 52 वर्षीय नारद प्रसाद खतिवडा रहेका छन्। आरोपीहरूले चिनिया नागरिक र अध्यागमनले बरामद गरेको 15 थान राजधानी समेत निकालिदिने भन्दै चिनिया नागरिकसँग साझेदार नेपालीसँग 9 लाख रकम लिएका हुन्। आरोपीहरूले चिनिया नागरिक छुटाइदिने र राजधानी पनि फिर्ता गराइदिन्छौँ भनेर 72 लाख रुपियाँ लेनदेन गर्ने गरी मोलमोलाई गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रामेश्वर कार्कीले बताएका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई साउन 4मा काठमाडौँ उपत्यकाबाट पक्राउ गरेको हो। ठगीमा संलग्न आरोपमा पक्राउ परेका गोपाल बहादुर गुरुङ सशस्त्र प्रहरीका पूर्व एसएसपी हुन्। 2058 प्रहरीको नायब उपरीक्षकबाट स्थानान्तरण भएर उनी सशस्त्रमा गएका थिए। उनी एसएसपी भएर अवकाशमा गएको पाइएको छ। पक्राउ परेका अर्का आरोपी नारद प्रसाद खतिवडा कलाकार हुन्। विक्रमबहादुर थापा 12,15,000को ब्याङ्किङ कसुर मुद्दामा पनि फरार देखिएका छन्। आरोपीहरूमाथि थप अनुसन्धान र कारवाहीका लागि अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको छ। काठमाडौँ प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। रूपन्देही घरायसी विवादका क्रममा बाबुले चक्कु प्रहार गर्दा छोराको मृत्यु भएको छ। बिहिबार रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मैनी हवामा 45 वर्षीय सहराम चौधरीले चक्कु प्रहार गर्दा उनका छोरा 21 वर्षीय सरोज चौधरीको मृत्यु भएको हो। घरायसी विवादका क्रममा सहरामले सरोजमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका सरोजको उपचारका क्रममा मृत्यु भएको हो। सरोजलाई क्रिम्सन अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि मेडिकल कलेज भैरवा पठाएको थियो। भैरवा अस्पतालमा पठाए तापनि मेडिकल कलेजको भनाइअनुसार 4:40 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। चक्कु प्रहार गर्ने सहराम चौधरीलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम विश्वविद्यालयका डिनको गाडी चोरीमा संलग्न एक आरोपीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित हिमाली टोल घर भएका 23 वर्षीय निरञ्जन कुँवर रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँको किर्तिपुरबाट पक्राउ गरेको हो। काठमाडौँबाट पक्राउ परेका कुँवरलाई अनुसन्धानको लागि धनगढीमा लगिएको जिल्ला प्रहरी कार्यालय कैलालीका इन्सपेक्टर कैलाश विष्टले बताएका छन्। 2082 भदौ 25मा कुँवर सहितको समूहले दिनदहाडै सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य संकायका डिन होमनाथ जोशीको निवासबाट गाडी चोरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष निस्किएको छ। डिनको निवास धनगढी 5 स्थित हसनपुरमा पार्किङ गरेर राखेको बा 2 6 28 59 नम्बरको स्कर्पियो चोरी भएको थियो। आरोपी कैलाली जिल्ला अदालतबाट असार 30मा चोरी तथा लिखत सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएको थियो। तेह्रथुमको आठराई गाउँपालिकामा महिलाको हत्या गरेको अभियोगमा एक पुरुष पक्राउ परेका छन्। आठराई गाउँपालिका वडा नम्बर 6 टिम खर्क बस्ने 51 वर्षीय रूपा लिम्बूको हत्या गरेको अभियोगमा सोही ठाउँका 38 वर्षीय कृष्णबहादुर लिम्बूलाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। कृष्णबहादुरले खुकुरी प्रहार गरी रूपाको हत्या गरेर फरार भएको खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय आठराईबाट प्रहरी टोली खटिएको थियो। खोज तलास गर्ने क्रममा प्रहरीले उनलाई आठराई गाउँपालिका वडा नम्बर 5 सुम्लिबुङबाट नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। प्रहरीले आयुर्वेदिक सिल्भर वार्म थेरापी तेलको नक्कली उत्पादन गरेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली तेलको गोदाममा छापा मारेर ठूलो परिमाणमा तेल पनि बरामद गरेको छ। काठमाडौँको कलङ्की, बागबजार र ललितपुरको टिकाथलीमा छापा मारेर नक्कली तेल र प्याकिङ कभर बरामद गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताएका छन्। पक्राउ पर्नेमा प्युठान घर भएका रामप्रसाद पोखरेल, ताप्लेजुङको खोटाङ घर भएका आइतमान तामलिङ लिम्बू र उनका भाइ बुद्धिमान तामलिङ लिम्बू सहित 5 जना दुखाइ निको हुने भन्दै मसाज गर्ने आयुर्वेदिक तेल प्रयोग गरिन्छ। प्रहरीले नक्कली सिल्भर वार्म थेरापी तेल र जाइफल मिश्रित तेल पनि बरामद गरेको छ। आरोपीहरूमाथि कालोबजारी र उपभोक्ता संरक्षण ऐन अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको एसएसपी खड्काले जानकारी दिएका छन्। अनुसन्धान कार्यालयको टोलीले बागबजारबाट छाप्दै गरेको अवस्थामा नक्कली तेलमा प्रयोग गरिने करिब 50,000 पिस कभर बरामद गरेको छ। सिराहाको लाहान नगरपालिका वडा नम्बर 3 स्थित हस्पिटल चोकमा प्रहरीले गोली चलाएर बिहिबार 6 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको हो। प्रहरीको गोली लागेर भारतको बिहार घर भएका 22 वर्षीय विद्यानन्द यादव र सप्तरीको रूपनी गाउँपालिका घर भएका 40 वर्षीय मोहम्मद नसिर घाइते भएका छन्। ड्युटीमा खटिएका प्रहरीलाई आक्रमण गरेपछि आत्मरक्षाको लागि गोली प्रहार गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसएसपी सुभाष बोहराले बताएका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले सुरुमा 5 राउन्ड हवाई फायर र त्यसपछि खुट्टामा 2 राउन्ड गोली प्रहार गरेको हो। नसिरको बायाँ खुट्टा र यादवको दाहिने खुट्टामा गोली लागेको छ। अरू 4 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको बोधे बसाई घर भएका 28 वर्षीय शम्भु प्रसाद यादव, सप्तरी डाक्नेश्वरी गाउँपालिका घर भएका 28 वर्षीय जमाहिर आलम, बोधे बसाईका 24 वर्षीय वैद्यनाथ प्रसाद यादव र डाक्नेश्वरीका 32 वर्षीय मोहम्मद इमामुद्दिन भएका छन्। आरोपीहरूको साथबाट 243 ग्राम खैरो हेरोइन बरामद गरिएको एसएसपी बोहराले जानकारी दिए। गोली लागेर घाइते भएकाहरूको लहान स्थित प्रादेशिक अस्पतालमा उपचार हुँदैछ। आरोपीहरूमाथि इलाका प्रहरी कार्यालय लहानले अनुसन्धान गरिरहेको छ। मोरङको खाने पोखरीमा पैदल यात्रीलाई ठक्कर दिएर फरार रहेका गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार साउन 3 गते खाने पोखरी गाउँपालिका वडा नम्बर 7 स्थित पूर्व पश्चिम राजमार्गमा पैदल यात्रीलाई ठक्कर दिएर फरार रहेको बा 2 6 22 26 नम्बरको इसुजु गाडी र त्यसका चालक पक्राउ परेका हुन्। ठक्करबाट पथरी शनिचरी 10 त्रिवेदी चोक बस्ने 60 वर्षका गोविन्द लिम्बू गम्भीर घाइते भएका थिए। उपचारका क्रममा उनको मृत्यु भएपछि प्रहरीले सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान तथा खोज तलास अघि बढाएको थियो। इलाका प्रहरी कार्यालय पथरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले बुधबार राति करिब 10 बजे सुनसरीको इटरी उपमहानगरपालिका वडा नम्बर 5 स्थित हेभी इक्विपमेन्ट सडक डिभिजन विभागको कार्यालयमा लुकाई छिपाई राखिएको अवस्थामा गाडी फेला पारेको हो। गाडीसँगै यसका चालक सिराहाको सुखीपुर गाउँपालिका वडा नम्बर नम्बर 8 बस्ने 44 वर्षका राम उद्गार मण्डललाई जिल्ला प्रहरी कार्यालय सुनसरीसँगको समन्वयमा नियन्त्रणमा लिएको छ। पक्राउ परेका चालक र गाडीलाई इलाका प्रहरी कार्यालय पथरी मोरङमा ल्याएर थप अनुसन्धान कार्य भइरहेको प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त नमस्कार।